यही पोजिसनमा उठ्यो भने उहाँ नै हो। हामी
श्रममा चाहिँ प्राविधिक नआउनु भन्ने छ कि केही छ कतै छ है, त्यस्तो
यसरी चाहिँ
होइन। यो माटो त छाप त्यसो गर्ने।
भइसकेको छ।
होइन। तर त्यो निवेदन तपाईँ जाने बेगरको तपाईँ।
ल
एउटा कुरा सुनौ भनेर आएको थिएँ। अब एउटा कुरा पानी त छ भित्रबाट ल्याउँ न, चाबी छ।
ल, मेयरज्यू आइसक्नु भएको छ र मेयरज्यू आइसक्नु।
ल यतिखेर चाहिँ यो ड्रेन निर्माणमा मेयर हर्क साम्पाङज्यू आइसक्नु भएको छ र यो चाहिँ ठ्याक्कै यो स्वस्तिका चोकको ट्याङ्की अगाडि यो खानेपानी व्यवस्थापन बोर्ड अगाडि के रहेछ र उहाँले खानेपानी व्यवस्थापन बोर्डले नै गर्ने भनेको हाम्रो जानकारी जहाँसम्म आएको छ। र यहाँदेखि चाहिँ तलसम्म यो खानेपानी बोर्ड अगाडि जतिसम्म चाहिँ श्रमदानबाट गरिने भनेर चाहिँ जानकारी दिनुभएको छ हाम्रो मेयर सरले।
हजुर सर, आज सुरु भएछ। यस सबैले बुझ्नुपर्ने कुरो चाहिँ के छ भनेदेखि देश विकासको लागि तपाईँ जाने एउटा नगर प्रमुख जस्तो तपाईँ जाने ढुस्सै खुसी भएर तपाईँ जाने आफ्नो घर आँगनमा आउनु भएको छ भनेदेखि यहाँको उपभोक्ताहरू पनि एकदमै पोजिटिभ ढङ्गले चाहिँ निस्किएर कामै गर्न नसके पनि तपाईँ जाने एउटा होइन उचासित चाहिँ दिनुपर्छ भन्ने मलाई लाग्छ। आउनुभएको छ जस्तो लाग्छ, तर खासै म बिहानै आइपुगेको, निस्किनु चाहिँ भएको थिएन। हामी त तपाईँ जाने अहिले तपाईँ जाने धरानमा विकासको लागि कतिवटा निवेदन चाहिँ तपाईँ जाने भुइँ परिरहेछ, कोही हराइरहेछ होइन। तर त्यो निवेदन तपाईँ जाने बेगरको तपाईँ जाने विकास गर्नुपर्छ भनेर नगर प्रमुख लाग्दा चाहिँ तपाईँ जाने सबै लागि पर्नुपर्ने हो। तर अब केही भनौँ न जनप्रतिनिधिहरूले अब कुरो बुझ्नुहुन्न होइन, केही जनप्रतिनिधिहरूले बुझेर पनि तपाईँ चाहिँ आउनुहुन्न। अनि त्यसमा तपाईँ चाहिँ अब नबुझेर हो या त बुझेर नबुझेरै होला जस्तो लाग्छ, किनभने सिधा सादा हाम्रो उपभोक्ताज्यूहरूले त बुझ्नुहुन्न नि त, अनि त्यो नबुझेर पनि होला अब होइन यो कुरोलाई चाहिँ अब अलिकति अब साथ नदिनु भएको। र श्रमबाट चाहिँ यति भनौँ न दह्रो खालको काम हुन्छ, त्यो चाहिँ जस उदाहरणको लागि मैले धरान 11मा आफैले बनाएको छु, त्यहाँ हेर्नु जाँदा पनि हुन्छ होइन। र तपाईँको श्रमबाट कसरी हुन्छ र ठेकाबाट कसरी हुन्छ होइन। ठेकामा त तपाईँ जाने अब मैले पटक पटक नै हजुर जस्तो अब राज्यको चौथो अङ्गलाई मैले भनि नै राखेको छु होइन। ठेकाबाट चाहिँ तपाईँ जाने केही न केही कमिसन ननिकालिकन होइन, त्यो गाडी गुड्दैन रहेछ होइन, त्यो फर्मा आउँदैन रहेछ होइन, तपाईँ जाने त्यो मिक्सचर आउँदैन रहेछ, त्यही तपाईँ जाने बजेटबाट नै तपाईँले निकालेर म्यानेज गर्नुपर्ने हुँदो रहेछ भन्ने कुराहरू बुझिसकेको छ होइन। तर यो के अरे जुन श्रमबाट त जति माल मिटर लाउनु पर्छ त्यो सबै लागेपछि तपाईँ जाने त्यो माल मिटर मिलिसकेपछि तपाईँ जाने दर्रो भयो नि त होइन। र श्रमदानबाट चाहिँ त्यसरी हुन्छ, ठेकाबाट त्यसरी हुन्छ। अलिकति मैले बुझेको कुरो चाहिँ मैले भनिदिइहालेँ होइन। हिजो अब तपाईँ चाहिँ श्रमबाट चाहिँ एउटा गुणस्तरीय के अरे काम हुँदैन भन्दै गर्दाको विषयमा चाहिँ म चाहिँ यस्तो भन्न चाहन्छु, यस्तो भनेँ मैले होइन, मलाई थाहा भएको कुरो चाहिँ।
आज त केही बिहान केही समस्या भएको छैन?
छैन छैन हजुर, बुझिसक्नु भयो नि त अब, किनभने यो विकासको लागि हो, हामीले अवरुद्ध गरेर चाहिँ नै भोलिको दिनमा विकास रोक्नुलाई मात्रै हो भन्ने कुरो त बुझिसक्नु भएछ नि त अब सबैले। अब राम्रो कुरो हो, बुझ्नु नै राम्रो कुरो, र त तपाईँ जाने मान्छेबाटै हुन्छ गल्ती होइन, तर त्यो गल्तीलाई नै रियलाइज गर्नु नै एउटा महानता हो होइन।
हस् हस्, ल हुन्छ। अब श्रमदानमा बिहान सबै
यहाँनिर अब महिला दिदीबहिनीहरू पनि लागि पर्नु भएको छ र यहाँनिर मेयर साहबले पनि अब सुरु गरिसक्नु भएको छ आजको बिहानको यो काम चाहिँ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। अब यसरी सुरु भइसकेको छ मेयर साहबको ड्रेन निर्माणका लागि यसरी।
जानकारी दिनुभएको छ। यो साहबले चाहिँ यो 40 लाख राउन्ड भनौँ न होइन, के रहेछ र यो आर्थिक वर्षमा अब वडाबाट गर्ने
ल।
हामी सकिँदैन भन्नुहुन्छ र मेयर साहबले हनुमान हो म हनुमान भन्दै हुनुहुन्छ।
तपाईँ जम्मै के हो? दुनियाँले सबैले थाहा तपाईँको ताकत लगाएकै हो। तपाईँ जति म भन्छु एउटा टोइलेट चाहिँ बनाइदिइहाल्नु
हनुमानको अवतार हो क्या, हनुमानको अवतार हो, त्यसले गर्दा यस्तो भयो। ए साथी हो, यो गङ्गा कता गयो? त्यो ट्र्याक्टर लिएर यो ट्र्याक्टर खै, ट्र्याक्टर बोलाएर यो लगेर यो त हो ओसारिहाल्नु।
यसरी सुरु भइसकेको छ।
त्यो चाहिँ हाम्रो वीर गोर्खालीको प्रतीक हो नि त होइन खुकुरी। यो काम कस्तो लाग्छ तपाईँलाई यसरी गरेको?
अनि साह्रै राम्रो नि हो।
हजुर।
कति धेरै पैसा खर्च हुने, एक पैसा खर्च नगरिकन श्रमदान जुटाउँछ।
अँ।
अनि के हो
हिजो अध्यक्षज्यूले चाहिँ ठेक्का लाउनुपर्छ भन्दै हुनुहुन्थ्यो।
यो?
हजुर, ठेक्काबाट गर्ने काम हो भन्दै हुनुहुन्थ्यो उहाँले।
ए तल्लो 10 नम्बरले 10 नम्बर ठेक्कामा लाउनु दिएन नि, आफै गरेँ भनेर भनिदियो नि त यहाँले।
हजुर। अँ अँ।
अनि पैसा बाँचिगयो नि।
हजुर।
अब योदेखि उँधो चाहिँ के गर्दो रहेछ? यो पानी ट्याङ्कीमा त यो भयो, उँधो चाहिँ के गर्छ आफै
त्यो चाहिँ अब मेयर साहबले बा ठेक्का लाउने हो अथवा श्रमदानै गर्ने हो, उहाँले नै अब विचार गर्नु पऱ्यो।
होइन, आफ्नो आफ्नो एरिया पर्छ नि त।
अँ
र उतातिर पनि आउनुहुँदो रहेछ यहाँनिर जुन चाहिँ श्रमदान
हनुमानको सन्तान हो ए अवतार पो।
हनुमानको अवतार अरे मेयर साहब।
हनुमान अवतार कहिले कहिले पानी ल्याउँदा त माथि जङ्गलमा पनि सुत्छ त,
अँ।
जङ्गलमा पनि सुत्छ त, एक्लै सुत्छ फेरि।
अँ। भनेपछि तपाईँ सबै भिडियोहरू हेर्नु हुँदो रहेछ।
म हेर्छु नि अब आफ्नै मेयरको के के हुँदैछ भने हेरिरहनु पऱ्यो।
अँ अँ
फेरि हामीले भोट दिएको मान्छे हो।
अँ।
अब धरानमा त अरूले भोट आशा नगरे हुन्छ, उसैले मात्रै पाउँछ।
ए मामा, भनेपछि अब अरूले आशा नगरे हुन्छ
अरूले आशा नगरे हुन्छ,
84मा पनि
84मा झन् गतिलो पाउँछ।
है?
यही पालि हिजो अस्ति यही भोटमा त 5 लाख 5,000 ओभर लियो।
अँ।
भोट दिने हामी नै हो।
तपाईँहरूले नै भोट दिनुभयो
अरे मैले मान्छे उठाएर भोट दिएको कस्तो कुरा गर्नु त हौ। यही चोकमा सल्लाह गरेर,
है? यही चोकमा सल्लाह भएको।
यही चोकमा सल्लाह गरेर यो टेम्पोवालाहरू जम्मै
अँ
चुपचाप भोट दिने भनेर 5,000 ओभर ल्यायो नि त उसको प्रतिद्वन्द्वी भन्दा हनुमानको अवतार हो होइन।
अँ। हो हो। अँ। ठिक लाग्यो त्यो भनेको।
ठिक हो नि त, भिर पाखा माथि जङ्गलमा सुत्छ अरे, कहाँ कहाँ हिँड्छ, जङ्गलमा पानी ल्याउँदा एक्लै सुत्छ जङ्गलमा।
हो हो।
अनि कस्तो मान्छे
ल, हाम्रो मामा यहाँ हेरिराख्नु भएको छ मेयरज्यू।
र अस्ति भर्खरै बनाएको हाम्रो दिदीबहिनीहरूले बनाउनु भएको यो चौतारीमा चाहिँ यसरी सबैजना आराम गर्दै बसिरहनु भएको छ भने परतिरपट्टि ग्रिननेस हाम्रो गार्डन बनाउनु भएको छ र यतापट्टि हाम्रो रहेको छ विष्णु ट्याङ्की, यो ट्याङ्की छ। र यतानिर हाम्रो अहिले यहाँनिर श्रमदान चलिरहेछ दर्शक महानुभावहरू। र यसरी यहाँनिर फोहोरहरू उठाएर लाने काम पनि भइरहेको छ। तरिकाले चाहिँ काम भइरहेको हामी देख्न सक्छौँ।
84मा केही कुरा नगर्नु उसै नै हुन्छ हो, उही हुन्छ। त्यो त अरू यही यसैमा मेयरले उसैमा उही हुन्छ। र अब अरू अरू लाइनमा उसो के जान्नु हो कि अब यही पैसामा उठ्यो भने उहाँ नै हो, हामी के गर्नु, कोही फरक पर्दैन,
84मा केही फरक पर्दैन, उहाँ नै हुनुपर्छ भन्ने हाम्रो बुवाको भनाइ छ। र यहाँनिर चाहिँ उहाँले यसरी
फरक पर्दैन।
अब एकछिनमा मान्छे अट्दैन है, पालै पालो पालै पालो गर्नु
यसरी चाहिँ
होइन। यो माटो त साह्रो राम्रो छ त, यो उघाएर कहीँ कतै राखिराख्नुपर्छ हौ, पछि चाहिन्छ क्या हामीलाई खेती गर्ने।
यहाँनिर
अनि यहाँ आएर त्यो मेरो एउटा भाइ छ टेम्पूवाला,
सानो बच्चाले चाहिँ त्यहाँनिर हेरिरहनु भएको
देखेपछि अनि म त अब हाम्रो 10को वडा अध्यक्ष कोदारी जिल्ला पनि अलिकति अब उयो के अरे राम्रो सोच आएछ, श्रमदानबाट गर्नुपर्छ भनेर भनेको भरे त उहाँ त यो काम रोक्नु पो आएको रहेछ भन्ने बुझेँ क्या मैले।
श्रमदान गर्नुपर्ने रहेछ भन्ने।
अनि एकछिनमा मेयर साहबसँग चर्चाचर्ची परियो। अनि यसो उसो गरेँ। अनि मेयर साहबले भन्नुभयो यो खानेपानी एरियासम्म मात्रै श्रमदानले गर्ने टेन्डर, अरू चाहिँ टेन्डरै लाउने भन्नुभएको छ, होइन हुँदैन भन्ने खालको कुरा गरेँ क्या हाम्रो अध्यक्षज्यूले।
ए तपाईँ प्रत्यक्ष रूपमा त्यही
म प्रत्यक्ष छु, होइन यो त टेन्डर लाएरै गर्नुपर्छ यो ठेकाबाटै भन्ने खालको कुरो गर्छु। अनि म त अचम्म लाग्यो। अनि त्यो श्रमदान अब बजेट छैन भन्नुहुन्छ मेयर साहब फेरि होइन, 1 करोड 40 लाख अरे फेरि यसको एस्टिमेट, अब बजेट छैन, अब बजेट नभएपछि के गर्ने भन्दा उपाय त श्रमदानबाट होइन र। अनि अरू उपाय त छैन, सबै हामी जनतै जागरुक हुनु पऱ्यो। अनि अब फेरि स्वतन्त्र मेयर साहब भनेर अब सङ्घ र प्रदेशले पनि बजेट नछुटाएको होला, अब श्रेय उहाँ स्वतन्त्रलाई जान्छ भनेर हो कि अब त्यो के के हो अब सबै आखिरमा सङ्घ भए पनि प्रदेश भए पनि हामी सबै जनता त नेपाली हो नि त होइन।
हाम्रो अनुमान
हामीले तिरेको करबाट न बजेट बनिने हो, उनीहरूको के अरे नेताहरूको गोजीबाट त घरको गोजीबाट घरबाट त हाल्ने होइन होला।
छ। यसै गरेर ड्याङ्की ड्याङ हाम्रो दाजुहरूले यसरी काम गर्दै हुनुहुन्छ।
पार्टीमा पार्टीको कार्यकर्ताहरूले पनि बुझ्नुपर्ने, आफूले पनि
अब पाखुरा चलाउनु पर्छ होइन दाजु, पाखुरा चलाउनु पर्छ।
हजुर बहिनी, चलाउनु पऱ्यो नि बहिनी।
ल
उहाँहरूले पनि पहल गर्नु पऱ्यो होला है।
भाइ पनि आएर यसरी काम गरिरहनु भएको छ।
कार्यकर्ताले त 20-22 लाख रुपियाँ ल्याएर
र यो सबै माटोहरू रोडदेखि साइडमा यतापट्टि लागिरहनु भएको छ। र हाम्रो शङ्कर दाजु पनि आइसक्नु भएको छ। सबैजना लगभग लगभग आइसक्नु भएको छ। बिहानदेखि यहाँनिरको काम सुरु भइसकेको छ अहिले। र यहाँनिर हाम्रो दाजुहरू पनि यसरी लागिरहनु भएको छ। ल हजुर, यसै गरेर यहाँनिर श्रम यसै गरेर यताबाट आइसक्नु भएको छ। र यहाँनिर ल यो तरिकाले चाहिँ यहाँनिर काम भइरहेको छ। फेरि मलाई हान्नु होला है, माथि एक बल त हानिसक्नु भयो। ल ल ल, हाम्रो दिदीबहिनीहरू पनि केमा कम हुनुहुन्छ र होइन, ड्याङ्की ड्याङ
छँदै छैन हाम्रो दिदीहरू त, खतरा छ दिदीहरू।
खतरा हुनुहुन्छ, केहीमा कम हुनुहुन्न,
गोजीमा दम छैन अरे, अरू
कम छैन है, दम छैन।
गोजीमा दम छैन, अरूमा कम छैन।
गोजीमा दम नभएपछि जागर आउँछ होइन। ल हो नि। ल बेल्चा गैँती चलाइरहनु भएको छ कि र अब चाहिँ सुरु भइसकेको छ हाम्रो श्रमदान श्रम अभियान। र यतानिर यसरी काम भइरहेको छ है। ल है, कुन्दन दाजु पनि आएर यसरी बेल्चालाई चलाइरहनु भएको छ। दाजु नमस्कार। नमस्कार दाजु।
फेरि काम। नमस्ते नानी, नमस्ते।
भनेपछि आज पनि श्रमदान सुरु भयो होइन?
आज त भगभगै भन्छौँ
दिनभरि हो आज?
दिनभरि, आज कन्टिन्यू हो,
ओहो दाजु, आज दोस्रो दिन।
दोस्रो दिन।
हिजो केही समस्या भएको थियो, आज त्यसो समस्या आइपरेको छैन नि?
छैन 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 समस्या समस्या केही छैन, समस्या त अब अलिक काम गर्दा समस्या भइहाल्छ नि।
छैन।
यो अहिले उहाँहरूलाई समस्या छ खन्नुलाई, समस्या भनेको आइ नै जान्छ गइ नै जान्छ क्या,
गइ नै जान्छ।
तर काम गर्न छोड्नु भएन नि त।
काम चाहिँ गर्नु छोड्नु हुँदैन।
भनेपछि दाजु यो ड्रेन चाहिँ तपाईँलाई के लाग्छ, श्रमदानबाट बनिनुपर्छ कि बजेटबाट बनिनुपर्छ, ठेक्कापट्टाबाट बनिनुपर्छ?
यस्तो अब सक्दो बजेट पायो त बजेटमा बन्नुपर्ने हो होइन, तर छैन बजेट।
हजुर।
अनि बजेट नभएपछि चाहिँ अब हामी के काम त, जनता के काम, हामी के काम, हामीलाई काम गर्नु मन लागेको छ काम गर्छौँ,
यो अन्तिम विकल्प भनेको श्रमदानै हो होइन कि दाजु?
श्रमदानै हो होइन। यस्तो पैसा हुने भए त गर्नु पर्थ्यो, नभएको कारण हामी खाली छौँ। अस्ति कोका तानिसक्यौँ, कोकाबाट हामी खाली छौँ, फेरि हामीलाई चाहिँ काम गर्नु नै भयो, बानी बसिसक्यो क्या, बानी बसेको हुनाले अनि हामी त काम गर्छौँ, त्यसमा केही छैन।
ओहो, काम गर्ने बानी बसिसकेको छ होइन? ओहो।
अब कोही गर्छ कोही गर्दैन भनेर त्यो बेग्लै कुरा हो। तर हामीमा चाहिँ अब एउटा श्रम गर्नुपर्छ, काम गर्नुपर्छ भन्ने बानी भइसक्यो। अब त्यो घरमा बसेर त्यति गर्नुभन्दा यहाँ कमसेकम यस्तो पसिना आउँछ, चिटिक्क राम्रो हुन्छ, ह्यान्डसम हुन्छ, स्वास्थ्य पनि राम्रो हो, देश त किन ठुलो कुरा गर्नु, गाउँ चाहिँ राम्रो हो, हाम्रो धरान होइन राम्रो हो।
स्वास्थ्यलाई पनि गाउँ चाहिँ राम्रो हो।
त्यसले गर्दाखेरि केही छैन, अलिकति थोरै गर्दाखेरि त्यो सानोतिनो कुरा त भइराखेको हुन्छ नि आफ्नो ठाउँमा, आफ्नो एरियामा। सबै अब दाजुभाइ त बाजिन्छ, आफ्नै परिवार बाजिन्छ होइन, त्यस्तो केही छैन।
त्यो श्रमदानबाट बनाएका होइन कामहरू भनौँ न राम्रो हुँदैन पनि भनेर भनियो नि त।
यस्तो हो। अब त्यो चाहिँ म प्राविधिक होइन, मलाई थाहा छैन होइन, कसरी राम्रो हुँदैन। यहाँ त झन् झन् राम्रो हुन्छ। यो त के हुन्छ भने हामी आफ्नो ठाउँ आफैले बनाएको हो, यसमा तलमाथि केही गर्नु छैन, सिमेन्ट बालुवा केही गर्नु छैन, चलक्क तरिकाले बनाउने हो, राम्रो बनाउने हो होइन। अब यहाँ बालुवा सिमेन्ट ठेक्दा ठेकापट्टा भए पो तलमाथि अलिअलि होला कि भने हामी ठेकापट्टा होइन, लागेको चिज हाल्छौँ, नलागेको चिज अब किन नराम्रो? हामीसँग इन्जिनियर आउनुहुन्छ नि, इन्जिनियर नगरपालिका इन्जिनियर के काम भयो, त्यो त आउँछ नि, त्यो भन्ने मात्रै हो। इन्जिनियर ओभर सबै आउनुहुन्छ, मेयरै आइसकेपछि इन्जिनियर आउँदैन, मलाई त्यस्तो लाग्छ, फेरि अरू कसैलाई के लाग्छ थाहा भएन होइन, तर राम्रो चाहिँ राम्रै हुन्छ। यस्तो हो नि, अब नियमअनुसार पहिला उयो हेरेर प्राविधिक राखेर गर्ने बानी हो। अब यहाँ अहिले हामी लगभग लगभग हामी प्राविधिक जस्तो भइसकेको छ काम गर्दा गर्दा क्या, हामी तलमाथि गर्दैनौँ होइन। अब हामीलाई खालि खन्नु र जोत्नु मात्रै बाँकी छ, कहीँ लिनु दिनु केही छैन। जति सक्दो बलियो बरु हाम्रोमा बरु अब सरसामान बढी जाला, श्रम बढी जाला होइन, त्यस्तो चाहिँ हुनेवाला छैन। प्राविधिक आउँछ, प्राविधिक नआएर के त्यो श्रममा चाहिँ प्राविधिक नआउनु भन्ने छ कि केही छ कतै छ है, त्यस्तो छ भने बेग्लै कुरा हो, नभए आउनु चाहिँ आउँछ। अरू साथीभाइ यता थुप्रो
प्राविधिकको रेखदेखमा हेरचाहमा कसरी कसरी भनेर
हुन्छ। प्राविधिक त गफ हो, प्राविधिक त आउँछ नि, प्राविधिक नआए कसरी काम हुने? यत्रो धेरै यत्रो मान्छे आज श्रमदानदाताहरू आएको छ होइन, जताभावी काम गऱ्यो भने त खेर गइहाल्छ नि।
एकदमै दाजु। अहिले मेयर साहब निकै भाइरल भाइरल हुनुहुन्छ नि के?
यो त हाम्रो मेयर साहब त भाइरल हुने दिने लिने दिने काम भयो।
हजुर।
अब एउटै मात्रै मेयर संसारमा एउटै मात्रै काम श्रमको मेयर छ, अनि त्यो त साधारण भाइरल हुने ठुलो कुरै हो, केही होइन। उहाँ केही आफ्नो
अहिले भनौँ न कतिपय अब मेयर साहबलाई गाली गलोचहरू पनि आइरहेछ, अनि त्यसपछि अब झगडा भयो भन्ने खालको कुराहरू पनि आइरहेछ, विवाद भयो भन्ने खालको कुराहरू पनि आइरहेछ।
होइन, अब होइन
विवाद त मिलाउनु पर्छ तर विवाद भइरहेको छ भन्ने कुरा पनि आइरहेछ।
होइन यस्तो क्या, यो चाहिँ अब झगडा भयो के भन्ने कुरा चाहिँ आफ्नै कुरा हो। मेयरले गोजीमा लाउने होइन, सबैको यो बनाउनु पनि मेयरकै हो, सबै हाम्रै हो, मेयरको व्यक्तिगत हो र उसले केमा मिलाउँछ र? व्यक्तिगत त उसको केही छैन, व्यक्तिगत लिनु दिने उसले आनन्द नाफा नोक्सान गर्ने भए झगडा। अब सबैको काम गर्ने हो, जसरी पनि ठाउँ बन्ने हो क्या।
त्यो हिसाबले गर्नु पर्यो।
त्यसले गर्दाखेरि अब झगडा भन्ने के झगडा भन्नु, अब कोहीलाई के मिल्दैन कोहीलाई के मिल्दैन त भन्ने कुरा मात्रै हो। तर अब यताबाट ड्रेन बनायो भने त्यही ड्रेन बनाउने, यहाँबाट ड्रेन बनाउने त्यही हो। तर अलिक त्यो गर्ने कम्पिटिसनमा चाहिँ नमिलेको क्या, त्यो श्रम गर्नेहरू चाहिँ झन् म छिटो गर्छु म छिटो गर्छु भन्ने हुन्छ नि, त्यो बाहिर हेर्नेलाई जुदाइ हो, यो त भित्र त मिलिरहेको छ।
ओहो।
किनभने उसले गरे पनि श्रमै गर्ने हो, देशै बनाउने हो, उसले गरे पनि देशै बनाउने, त्यो देश बनाउने होडबाजीमा चाहिँ डिस्कस भएको मात्रै, अरू केही होइन।
ओहो, हजुर हजुर।
त्यो मान्छेको बाहिरको मान्छेलाई अब ठेका लाउने बानी हुन्छ नि त, ठेकापट्टा लाउने बानी भएको हुनाले त्यो देखेर त्यस्तो भएको हो कि।
हजुर।
त्यस्तो केही हो, त्यस्तो होइन, केही होइन, किनभने त्यही काम त गरिरहेछ नि होइन र।
होइन, केही होइन।
उसले अर्कोतिर बङ्ग्याएको छैन, उसले गोजीमा हालेको छैन।
एकदमै हजुर,
म यता यो ड्रेन म यता लान्छु भन्ने छ, म यता लान्छु, यताबाट बाटो लान्छु भन्ने छ होइन।
एकदमै दाजु, हस्।
अब यो फेरि एक दुईवटा कुरा गर्दा लेखाइ उता गराइमा फरक हुन्छ। अब हिजो एउटा त्यो के थियो अरे त्यो जलाधार खास त केही होइन, उहाँले यहाँदेखि पऱ्यो है मैलामा नफाल्नु भनेको भएको, अब त्यो कुरा तर सच्याइहाल्नु भयो त, रियल कुरो छ, सच्याउनुहुन्छ, त्यस्तो कुरो हो, अरू केही छैन, त्यस्तो टेन्सन ल धन्यवाद है,
जलाधार। हजुर एकदमै दाजु, हो केही छैन। हजुर हुन्छ दाजु, हस् धन्यवाद। हामी सबैजना मिलेर जान्छौँ, सानोतिनो त अब भइहाल्छ नि होइन, एउटै घर के अरे भनौँ न, चुलो त नठुसी बल्दैन भने जस्तै होइन दाजु, एकदमै।
भइहाल्छ। यस्तो के के बल्दैन फेरि यस्तो कुरो के, अब एउटा कुरा के भन्छ भने के कुरामा चाहिँ झगडा भयो भने त्यो चाहिँ बुझ्नु पऱ्यो क्या हामीले।
हजुर
त्यही ड्रेन खन्नेमा यताबाट खन्ने उता लाने, यताबाट खन्ने, छिटो र ढिलो त भएको छ नि।
एकदमै दाजु।
बाटो 20 कति फुटको छँदैछ, 3 फुटको ड्रेन छँदैछ, त्यो केही होइन क्या। तर अरूलाई देख्दाखेरि चाहिँ मान्छेलाई के हो के भन्नु भनेर लागेको क्या है।
हजुर ल हुन्छ दाजु, हस् thank you, धन्यवाद, धन्यवाद दाजु, धन्यवाद।
अन्त धन्यवाद तपाईँको यो यस्तो त ल धन्यवाद।
जोडिँदै जोडिँदै गरौँला होइन, ल हुन्छ धन्यवाद, thank you.
सरसफाइ हुन्छ यहाँ मजाले हुन्छ, क्यालकुलेसन हुन्छ मजाले। र कतिले चाहिँ अब प्राविधिक यहाँ केही छैन ग्यारेन्टी होइन। हिजो देख्नुभयो होला यहाँ इन्जिनियरहरू नगरकै किशोर सरदेखि लिएर धेरै इन्जिनियरहरू आउनुभएको थियो। यस्तो खालका सबै कुरा मिलाएर गर्दैछ हामी होइन। यो ड्रेन हामीले यहाँ फर्स्ट टाइम होइन, श्रमदानमा निकै ठाउँ ड्रेन भइसक्यो, 11, 17देखि लिएर धेरै वडामा ड्रेन बनिसकेको छ। त्यसो भन्दा चाहिँ अब यो पनि मलाई लाग्छ छिटोभन्दा छिटो यो पानी जति यो पानी ट्याङ्कीको एरिया छ यहाँ चाहिँ संरक्षणको लागि छिटोभन्दा छिटो काम हुन्छ। त्यही भएर यसमा सबैले साथ दिनुपर्छ र दिइ पनि रहेको छ सबै जनताले। र यो काम हुन्छ, अब सबैलाई मिलेर जुलेर काम गर्नुपर्छ। र जसरी हिजो फेरि अन्त के हाम्रो 11मा पनि त्यस्तै त्यस्तै भयो, त्यहाँ पनि अलिकति मिसअन्डरस्ट्यान्डिङ भएर जनता सबै मिलिसकेको थियो। म अब त्यहीँ थिएँ होइन, सबै जनता मिलिसकेको थियो। त्यहाँ खालि एउटा अब अलिकति असहमति भनेको एक दुईजनाको मात्रै रहेछ, त्यो पनि अब नगरौँ, सबैले मिलेर। त्यहाँ
नगरकोट र बानगाडाको विवादमा
पनि अब ड्रेनकै विषय त रहेछ, तपाईँ पनि हुनुहुन्छ होइन। हामीले त्यसो भन्दा चाहिँ अब त्यहाँ पनि ड्रेनकै विवाद रहेछ, त्यसलाई निकासा जनताले अब जनतामा असहमति छ, जनतै मानेको छैन भने त कसरी त्यहाँ काम गर्ने, त्यही भएर त्यहाँ पनि त्यस्तै खालका अहिले विवादहरू भइरहेछ। र पछिल्लो घटनाक्रममा कतै न कतै अब हर्क साम्पाङजी अलिकति हर्क साम्पाङ रेभोल्युसन टिम नेपालभरि बनाउनु लागेको हुनाले कता कता मलाई पनि कतै कतै त्यस्तो लाग्छ, यो अब घेराबन्दी जस्तो पनि लागिरहेछ,
ए ए त्यो अवरोधहरू अब सुरु भएको
त्यो पनि छ। तर त्यसमा पनि सबैले मिलेर साथ दिनुपर्छ बुझेर त्यसमा के रहेछ र। अब यहाँ पनि धरानकै काम हुँदैछ, त्यहाँ 11मा पनि नगरकोट बिहान डाँडा के के छ त्यहाँ पनि काम हुँदैछ। सबैले मिलेर साथ दिउँ, विवाद नगरौँ, मिल्ने काम गरौँ भन्ने।
एकदम। सतीशजी, तपाईँले एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो। हिजो वडा अध्यक्षज्यूले यहाँ किन होइन ड्रेन खन्दाखेरि चाहिँ जेसिबी छ किन प्रयोग गरिएन होइन, यो चाहिँ अलिक स्ट्यान्ड हो भन्दै हुनुहुन्थ्यो। तर तपाईँको अहिले भनाइ चाहिँ मेसिन लाउँदाखेरि यो जुन गेट भल्भहरू छ नि यो होइन, यो यसलाई चाहिँ क्षति पुग्ने रहेछ अथवा यसले अवरोध हुन्छ।
हो होइन, जेसिबी प्रयोग गर्ने हो, यहाँ जेसिबी पनि मगाएकै छ, हिजोको पनि काम गर्ने भनेर लगाएको।
हजुर,
तर कति ठाउँ त्यस्तो अवस्था हुँदैन क्या, अब जहाँ उसलाई हामीले यहाँ उपयोग हुन्छ गर्ने हो।
हो हो
जस्तो अब हामीले यो सरसफाइ यो सबै गरेपछि
होइन, जेसिबीले त ड्याङ्की ड्याङ खन्दा त यसलाई पनि असर गर्ने भयो नि त।
गर्छ, यो त ग्याङु जान्छ नि, यसले फेरि पानी आउँदैन, धराने जनताको अहिले पानी आउँदैन, यहाँ बिग्रिन्छ, कति क्षति हुन्छ।
हो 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 हो
त्यसो भन्दा चाहिँ यहाँ चाहिँ अब संवेदनशील छ यो एरिया चाहिँ, अब किनभने अरू जस्तो छैन क्या, चौरी भए पो ड्याङ्गी ड्याङ खनिदिने होइन जेसिबी। अब यो त पुरै पाइपलाइन रहेछ यहाँ। अब यहाँ हामीले जानकी चोकबाट पहिले सुरुमा लगाएको पानी यही एरिया छ, अब यहीँ यसको मुनि छ पाइप, त्यो यत्रो 10 इन्चको पाइपले जुन हामीले श्रमदान ट्याङ्की निशानेबाट लगाएको यत्रो ठुलो 10 इन्ची पाइप, त्यो पनि यहीँबाट गइरहेछ। अब यहाँबाट 18 लगायत बिपी सिपी सबै धेरै ठाउँ धेरै वार्डमा गइरहेछ भनौँ न यहाँको पानी। अब त्यो ड्याङ्गी ड्याङ खन्यो भने अब त्यो पाइप एउटा पाइप क्षति भयो भने कति अवरोध हुन्छ त होइन। यहाँ फेरि त्यो पहिले हामीले काठमाडौँमा देखेको छ नि, मेलिन्चीको पानी फुटेर पानी अवरोध हुन्छ, यहाँ पनि त्यस्तै हुनु सम्भावना छ कि। त्यही भएर सबैले मिलिजुली काम गर्यो, यसमा केही छैन। अब सबैले हामी सबै के छ र नि दाजुभाइ त हो, यता जुन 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 अब पार्टीको भए पनि स्वतन्त्र भए पनि सबै धराने भए हामी दाजुभाइ हो।
मिलेर विकास गरौँ।
कसैले सबैले मिलेर गर्ने पनि धरानकै हो। अब बसोबास पनि यही गर्ने हो, सानो ठाउँ हो, सबै मिलजुलेर बस्नुपर्छ र यति नै भन्नु चाहन्छु। ल हस्, धन्यवाद, जय श्रमदान।
यसरी चाहिँ यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। र हिजो अध्यक्षज्यूले पनि यहाँ भन्दै हुन्थ्यो, यहाँनिर श्रमदान नगरिकन जेसिबीहरूले खन्न सकिन्छ भनेर भन्नुहुन्थ्यो। मलाई पनि त्यस्तै लाग्थ्यो, खन्नु पर्छ जस्तो लाग्थ्यो, तर पनि किन श्रमदान भन्दाखेरि चाहिँ यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यो नजिकै रहेको हाम्रो विष्णु ट्याङ्की र यतातिर चाहिँ निकै यो पाइप लाइनहरू यसरी यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, पाइप यतापट्टि पाइप छ र यतापट्टि पनि भल्भहरू काट्नेहरू छ, त्यही भत्किन्छ बिग्रिन्छ भन्ने हिसाबले चाहिँ यहाँनिर श्रमदान गरिएको रहेछ। र तल्लोपट्टि चाहिँ हिजो मेयर साहबले भन्नुभएको थियो कि अब भनौँ न तल्लो साइड चाहिँ अब केही ठेक्का लाउने हो कि भन्ने कुराहरू पनि गर्नुभएको छ अरे मेयर साहबले। र यतानिर यसरी अब श्रमदान चाहिँ यो तरिकाले भइरहेको छ। ल यहाँनिर रोडमा रोडैभरि श्रमदान गरिँदैछ र घरिघरि यहाँ नाच्नु पनि पर्छ भनेर भन्नुभएको छ मेयर साहबले। भनेपछि यहाँनिर पानी काट्ने हल्सहरू यसरी हाम्रो शङ्कर दाई हाम्रो मेयर साहबको गुरुजी हुनुहुन्छ।
त्यहाँ मान्छे नै अब एकछिन हेर्नु न, अब एकछिन म यहाँ खुट्टा राख्ने मान्छे
ल यो पछि यो यहाँको माटो चाहिँ यो ट्र्याक्टरमा लोड गरिँदैछ है।
भोलि त ट्रेन सक्नु पो पर्छ है साथी। मेरो प्लान त ठेकदारले एक वर्ष लाउने काम त हामीले 2 दिनमा गर्छ।
यसरी सुरु भइसकेको छ।
पर उसलाई रहर लाग्यो मलाई हेर्न आयो।
सानो चाहिँ मेयर साहबले हेर्न आएको
ल ल आनन्द भयो होइन। ल अब यता जाउँ, आउनु। अब यति भयो माटो राख्ने ठाउँ भयो नि। अब यो ट्रेनमा झर्छ।
नाना महानुभावहरू, दर्शक महानुभावहरू, अहिले चाहिँ यति नै। भिडियो अर्को भिडियोमा भेट्ने बाचा साथ अहिले बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।